नमस्कार प्रिय मित्र, आज म यहाँहरू सामु अल्बर्ट आइन्स्टाइनको जीवनीमा आधारित यो महत्त्वपूर्ण पुस्तक अल्बर्ट आइन्स्टाइन भन्ने पुस्तकबाट अडियो समरी पार्ट 3 लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा नयाँ ऊर्जा थप्नको लागि मद्दत मिल्नेछ। भनिन्छ जस्तो सङ्गत उस्तै रङ्गत, र तपाईँ जस्तोसँग व्यवहार अर्थात् जस्तो मानिसहरूको सर्कलमा बस्नुहुन्छ त्यस्तै तपाईँको व्यवहार पनि चेन्ज हुँदै जानुहुन्छ र तपाईँ त्यस्तै बन्दै जानुहुनेछ। तसर्थ तपाईँ आफ्नो जीवनमा राम्रो सङ्गतमा चाहनुहुन्छ भने, यदि तपाईँ जीवनमा नयाँ कुरा गर्न चाहनुहुन्छ भने पक्कै पनि यस्तै किसिमका भिडियोहरूले, अडियो भिडियोहरूले तपाईँको जीवनमा परिवर्तन गर्नको लागि मद्दत पुग्नेछ। आउनुहोस्, समयको सही सदुपयोग गर्दै अब हामी यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। पार्ट 3। आइन्स्टाइनका बाआमा चाहिँ पुरै अधार्मिक थिए। उनीहरू आफ्नो भाग्य सुधार्न ईश्वर पुकार्नुपर्छ भन्ने कुरामा विश्वास गर्दैनथे। उनीहरूले कहिले कोसेर यहुदी नीति नियम पालना गरेनन्, न त तीर्थाटन नै गरे। उनका बुबा त यो यहुदी संस्कारलाई प्राचीन अन्धविश्वास मान्थे। जस्तै अल्बर्ट 6 वर्षको पुगे, उनलाई स्कुलमा हालियो। सामान्य यहुदीहरूले आफ्नो सन्तानलाई यहुदी स्कुलमा भर्ना गराउँथे, तर हर्मनले आइन्स्टाइनलाई परम्परागत यहुदी बनाउन चाहेनन्। तर हर्मनले आइन्स्टाइनलाई पारम्परिक यहुदी बनाउन चाहेनन्। उनी आधुनिक विश्वको अधीनमा आधुनिकतामा व्यक्त बनुन् भन्ने इच्छाको हुन सक्छ। यहुदीतिर स्कुलमा पढाउन रुचाए। त्यसैले त उनले पिटर सुलेम यहुदी इतर स्कुलमा पढाउन रुचाए। त्यसैले त उनले पिटर सुलेम रहेको छिमेकीकै ठुलो क्याथोलिक स्कुलमा भर्ना पाए। कक्षामा रहेका 70 विद्यार्थीमध्ये उनी मात्रै एक्लै यहुदी थिए। उनले क्याथोलिक धर्मको राम्रै शिक्षा लिए र त्यसमा उनले पर्याप्त मनोरञ्जन समेत लिए। क्याथोलिक अध्ययनमा उनले यति राम्रो प्रगति गरे कि स्वयं क्याथोलिक धर्मका विद्यार्थी साथीहरूलाई उनले धेरै कुरा सिकाउँथे। त्यस त त्यहाँ पढुन्जेल उनले कहिले अरूबाट दुर्भावना व्यहोर्नु परेन। शिक्षकहरू उदार थिए र मलाई यहुदी भएकै कारणले कहिले फरक व्यवहार गरेको याद भएन, न त उनीहरूले दबाउने चाल नै गरे। उनले एक ठाउँमा लेखेका छन्, तर कहिलेकाहीँ अवस्था सधैँ प्रतिकार चाहिँ हुन्थेन। प्राथमिक स्कुलमा पढ्ने विद्यार्थीहरूले यहुदीहरूलाई यी पूर्वेली भनेर पनि हेप्ने गर्थे, खोज्थे। वास्तवमा यस्तो व्यवहार त्यति बेला स्वाभाविक मानिन्थ्यो। घरबाट स्कुलसम्म जाउन्जेल उनलाई आफ्नो समकालीन तथा अलि हुर्केका बालबच्चाले मुख बङ्ग्याउने यहुदी भएकोमा जिस्काउने कुरा त सामान्य नै थियो, तर कहिलेकाहीँ उनीमाथि हमला पनि हुन्थ्यो। यो हमला प्राय उति कडा हुने चाहिँ हुँदैन थियो। यस्तो व्यवहारले उनलाई सधैँभरि आफू एउटा बाहिरी व्यक्ति हुँ, जर्मनीमा जन्मे पनि जर्मन होइन भन्ने भावना बाल्यकालमै रोपिदिएको थिए। अब आइन्स्टाइन 9 वर्षको पुग्यो। म्युनिकको मुख्य केन्द्र छेउको माध्यमिक स्कुल पढ्न जान थाले। लुटपोल्ड जिम्नासियम नामको यो स्कुल त्यो बेला गणित र विज्ञान अनि ल्याटिन र ग्रिक भाषाको सबैभन्दा उम्दा शिक्षालय रूपमा चिनिन्थ्यो। यसको अतिरिक्त यहुदी विद्यार्थीहरूको लागि अतिरिक्त यहुदी शिक्षक र यहुदी धार्मिक शिक्षा निर्देशन समेत दिइन्थ्यो। उनका अभिभावकमा कुनै धर्मप्रति पनि कट्टरता थिएन, अथवा सायद यही कारणले उनी पनि चाँडै जुडिजम यहुदीवादका बारेमा चासो राख्न थाले र उनको यो चासो चाँडोभन्दा चाँडो बढ्न थाल्यो। उनमा धर्मप्रति यति तीव्र उत्साह बढ्यो कि उनले धर्मका हरेक साना साना कुराहरूप्रति पनि ध्यान दिन थाले। उनी सुँगुर खाँदैनथे, उनी व्रत बस्थे। सबात भनिने समय शनिबार उनी कुनै पनि काम गर्दैनथे। सबैभन्दा कठिन मानिने संस्कार पनि उनी सहजै पचाउँथे। उनले मानेका महान ईश्वरको महिमालाई लागि उनले भजन समेत लेखेका थिए र उनी त्यो भजन गाउँदै स्कुल जान्थे, भजन गाउँदै स्कुलबाट फर्कन्थे। स्कुल पढ्दाका आइन्स्टाइनलाई गणित पढाउँदैन थियो। उनको यो अज्ञानता कतिसम्म बहुचर्चित थियो भन्ने कुरा एकपटक त रिप्लेको पत्याउनुस् नपत्याउनुस् श्रृङ्खला अन्तर्गत अखबारमा समेत अटाएको थियो। उनी कम बुद्धिमान विद्यार्थीहरूमध्ये एक भनी स्कुलमा परिचित थिए, तर यस्ता कुराहरूलाई स्वयं आइन्स्टाइनले चाहिँ मजाले धज्जी उडाएका थिए। सन् 1935मा अमेरिकाको प्रिन्सटन स्थित एकजना यहुदी गुरुले रिप्लेको त्यही कुरा देखाए, जहाँ लेखिएको थियो, पत्याउनुहोस् नपत्याउनुहोस्, संसारकै सबैभन्दा महान जीवित गणितज्ञ स्कुलको गणितमा असफल भएका थिए। यो देखेर आइन्स्टाइन मजाले हाँसे र भने, 15 वर्षको उमेर अघि पनि गणितका भेद र इन्टिग्रल क्यालकुलेसनमा पोख्त भइसकेको थिए। वास्तवमा भन्ने हो भने उनी उम्दा विद्यार्थी थिए, बौद्धिक रूपमा पनि प्राथमिक रूपमा पनि। प्राथमिक स्कुलमा उनी कक्षाका सबैभन्दा राम्रो विद्यार्थी थिए। ल्याटिन र ग्रिक भाषामा पढाइ हुने गणितलाई पनि उनी अति नै मन पराउँदैन थिए। सिक्न गाह्रो पनि हुन्थ्यो, तर उनी कहिले त्यसमा असफल भएन। कैयौँ वर्षपछि अल्बर्ट आइन्स्टाइनले 50औं जन्मोत्सव मनाए। उनी पढेको विद्यालयका एक प्रिन्सिपलले आफ्नो जिनियस विद्यार्थीको बारेमा उडेका हल्लालाई शान्त पार्दै चिठी लेखेका थिए र चिठीमा भनेका थिए, हाम्रो विद्यार्थी वास्तवमै राम्रो गणितज्ञ थिए। 12 वर्षको उमेरमै उनी गणितमा यति जानकारी भइसकेको थिए कि स्कुलमा चाहिने आवश्यकभन्दा बढी अङ्क उनी बटुल्थे। उनकी बहिनी माजाले पछि सम्झँदै भनेका छिन्, हिसाबको कठिन समीकरणलाई आफ्नो पढाइ हुने पाठ्यपुस्तकभन्दा अगाडिका कैयौँ हिसाब र ज्यामितिलाई पचाइसकेका हुन्थे। गर्मीयामको छुट्टीमा उनका अभिभावकहरूले उनलाई कठिन गणितका पाठ्यपुस्तकहरू ल्याइदिन्थे ताकि उनको ज्ञानको दायरा फराकिलो होस्। रमाइलो त के हुन्थ्यो भने किताबमा छापिएका कतिपय गल्तीलाई उनी सच्याइदिन्थे। नयाँ सिद्धान्त प्रयोग गरेर त्यसलाई अर्कै शैलीमा गणितको समस्या समाधान गरिदिन्थे। पछि त उसले खेल र खेल्ने साथीहरूलाई नै भुलिदिन्थ्यो। मजाले पछि भनेकी छन्, दिनभरि ऊ एक्लै हुन्थ्यो। नयाँ सिद्धान्तबाट नयाँ गणितको समस्या सुल्झाउने कुरामा ऊ व्यस्त रहन्थ्यो। ऊ त्यतिन्जेल त्यसमा अडिरहन्थ्यो जबसम्म समस्या समाधान हुँदैन थियो। उनको काका ज्याकोब आइन्स्टाइनले पेसाले इन्जिनियर थिए। उनैले अल्जेब्राको आनन्दको बारेमा अल्बर्टलाई पहिलोपटक परिचय गरेका थिए। काकाले कुनै नयाँ हिसाब दिँदा भन्थे, विज्ञान जिन्दाबाद। माजाले ती दिन सम्झिँदै भनेकी छन्, जबसम्म कुनै हिसाबको उत्तर फेला पार्दैनथ्यो, काका र ऊ भन्थे, अहिलेसम्म शिकार फेला परेन। अनि जसै हिसाब पत्याउनु मिल्थ्यो दुवैजना चिच्याउँथे, शिकार फेला पर्यो। त्यसैले ऊ स्कुलमा हिसाबमा फेल भएको थियो भन्ने कुरा बिल्कुलै बेतुकको कुरा हो। बरु जब हिसाब मिल्थ्यो ऊ आनन्दले मुस्कुराउँदै परिवारसित मिसिन्थ्यो र भन्थ्यो, बडो आनन्द भयो। त्यसैले यस्तो विलक्षण बालक हिसाबमा असफल हुने कुरा वास्तवमै हावा कुरा हो। 12 वर्षे बालकको रूपमा म अचम्मको पर्थे, किनभने कैयौँ कुराहरूलाई तथ्य र कारणहरू मिलाएर सत्य उद्घाटन गर्ने सकिँदो रहेछ। यसका लागि हामीले कुनै पनि बाहिर सहयोग लिनु नपर्ने रहेछ भनेर म छक्क पर्थे। उनले पछि एउटा हाई स्कुलको पत्रिकालाई अन्तर्वार्तामा बताएका थिए। पछि म बढीभन्दा बढी के कुरामा विश्वास भए भने प्रकृतिको महानतालाई बुझ्न रिलेटिभिटीका असाधारण गणितीय आधारहरू बुझे पुग्छ। आइन्स्टाइनको बौद्धिक कसरत चाहिँ एकजना गरिब चिकित्सा क्षेत्रका विद्यार्थीले गराएका थिए, म्याक्स तलमट। पछि उनी अमेरिका बसाइसरेपछि आफ्नो थरलाई तालमेमा परिवर्तन गरेका थिए। उनको घरमा हरेक साता खाना खान आउँथे। यहुदी परम्परा अनुसार सातामा एकपटक कुनै गरिब बुद्धिमान व्यक्तिलाई खाना खाने निम्तो गर्नुपर्दथ्यो। बिहिबार उनले कुनै पनि बुद्धिमान व्यक्तिलाई निम्त्याउनुको सट्टा चिकित्सा शास्त्र अध्ययन गरिरहेका म्याक्सलाई निम्त्याउने नियम बसालेका थिए। हरेक साता जब म्याक्स आइन्स्टाइनको घरमा खाना खान आउँथे, उनले आफूसँग केही राम्रा किताब वा पत्रिका पनि लिएर आउँथे। यी किताब खास गरी म्याक्सको रुचिको हुन्थे। साताको एक दिन भ्रमणमा आउँदा म्याक्सको उमेर 21 वर्षको थियो भने आइन्स्टाइन 10 वर्षका थिए। कालो सुन्दर कपाल भएको त्यो केटोले मलाई वर्षभरि खाना खान निम्त्यायो। म्याक्सले पछि सम्झँदै भनेका छन्, उनलाई मैले कहिले पनि सस्ता साहित्य पढेको देखिनँ, न त मैले तिनलाई आफ्नो स्कुल साथीहरूसँग रलिएर हिँडेको नै पाएँ। उनी आफ्नो उमेरभन्दा बढीको मानिससँग कुरा गर्न रुचाउँथे। म्याक्स तलमटले खाना खान आउँदा त्यो बेलुका बहुचर्चित पुस्तक People's Books on Natural Science लिँदै आउँथे। यो किताब म सास नबिराई पढ्थे। आइन्स्टाइनले पछि भनेका छन्, 21वटा विज्ञानका विविध विषयमा आरोन बर्नस्टेनले लेखेका यी पुस्तकले जीव विज्ञान र भौतिक विज्ञान बीच नजिकको सम्बन्ध छ भन्ने कुरालाई जीव विज्ञान र बढी महत्त्व दिन्थ्यो र यसको बारेमा भएका वैज्ञानिक परीक्षणलाई निकै विस्तारमा खुलाएको हुन्थ्यो। जीवनमा भएको खोजहरूलाई यो पत्रिकाले महत्त्व दिन्थ्यो। यो पुस्तकले आइन्स्टाइनलाई तान्नुको कारण यसको पहिलो भागमा बर्नस्टेनले प्रकाशको गतिको बारेमा लेखेका थिए। प्रकाशको गतिको बारेमा लेखेका 11वटा लेखहरू आठौं पुस्तासम्म समेटिएका थिए। प्रकाशको गतिको बारेमा त्यो बेलासम्म गरिएका विविध परीक्षणको बारेमा विस्तारमा लेखिएको यो जानकारीले नै पछि उनलाई सापेक्षताको सिद्धान्त सिर्जना गर्न मद्दत गर्यो। किताबमा बर्नस्टेनले पाठकहरूको कलिलो दिमागलाई सृजनात्मक प्रश्न सोध्थ्यो। चलिरहेको रेल बाहिरबाट कसैले बन्दुक चलायो। बन्दुकबाट निस्किएको गोली रेलको एउटा झ्यालबाट छिरेर अर्को झ्यालबाट नै किन निक्लिन्छ? किन एउटा झ्यालबाट छिरेको गोली त्यही अल्मलिँदैन र अर्को भित्तामा ठोकिँदैन? उनले उत्तर पनि दिन्थे, त्यो गोलीको आफ्नो गति हुन्छ र जुन गतिअनुसार एउटा झ्यालबाट छिर्छ उही गतिमा अर्को झ्यालबाट निस्कन्छ। यस्तै अन्तरिक्षमा पृथ्वीको गति र टेलिस्कोपमा प्रसार हुने प्रकाशको गति उही हुन्छ। पत्रिकामा बर्नस्टेनले भन्थे, रोचक कुरा के छ भने जुनसुकै गति तीव्र भए पनि प्रकाशको स्रोतको गतिलाई फरक पार्दैन। एउटा वाक्यमा भन्नुपर्दा आइन्स्टाइनले बच्चा बेलामा यी सबै कुराले उनको कल्पना शक्तिलाई नयाँ उडान दियो, ग्रहण प्रभाव पार्यो। बर्नस्टनले घोषणा गरेका थिए, हरेक किसिमका प्रकाशले उही गतिका साथ यात्रा गर्छन् र प्रकाशको गतिको नियमलाई हामीले सबै प्रकृतिको नियमका रूपमा व्याख्या गर्न सकिन्छ। किताबको अर्को भागमा बर्नस्टेनले आफ्नो साना पाठकलाई अन्तरिक्षको कल्पनाशील यात्रामा लैजान्छन्। त्यही यात्रा गर्ने यातायातको साधन भनेको विद्युतीय सङ्केतको तरङ्ग हुन्छ। उनको किताबमा एक ठाउँ शनि ग्रह पत्ता लगाएपछि त्यहाँका ठिक ठेगाना बताउने लेखिएको थियो। विज्ञानको प्रशंसा गरौँ, शनि ग्रह पत्ता लगाउने व्यक्तिको प्रशंसा गरौँ, मानव मस्तिष्कका प्रशंसा गरौँ, किनभने उनीहरूको तीक्ष्ण बुद्धिले मान्छेको आँखाले भन्दा बढी देख्छ। बर्नस्टेन पनि प्राकृतिक शक्तिहरूको बारे जान्न अति इच्छुक थिए। प्राकृतिक सबै बलहरू एकअर्कामा गाँसेका छन् भन्ने विश्वास गर्थे। अनि आइन्स्टाइन पनि पछि उस्तै सोच्न थाले। उदाहरणको लागि सबै किसिमका इलेक्ट्रोम्याग्नेटिक तत्त्वहरूमा छलफल गरिसकेपछि उनी प्रकाश जस्ता तत्त्वलाई तरङ्ग मानिन्छ भने गुरुत्वाकर्षण पनि किन नमान्ने? बर्नस्टेनको लेखेका थिए, एकता र सरलता हाम्रा सबै सोचमा निहित छन्। विज्ञानमा सिद्धान्तको खोज र त्यसलाई वर्णन गर्नुमा छ र त्यसमा सत्यता खोसेको हुन्छ। आइन्स्टाइनलाई पछि यो कुरा खुलस्त भयो र वास्तविक रूपमा पत्रिकाले उनको दिमाग के छ घुसायो भने विज्ञानमा सिद्धान्तको खोजी र त्यसलाई वर्णन गर्नुमा छ, त्यसैमा सत्यता घुसेको हुन्छ। आइन्स्टाइनलाई पछि यो कुरा खुलस्त भयो र वास्तविक रूपमा यो पत्रिकाले उनको दिमागमा के कुरा घुसायो भन्ने हाम्रा बाहिर पनि ठुलो विश्वास छ, ब्रह्माण्ड छ, त्यो ब्रह्माण्ड आफैमा स्वतन्त्र रूपमा अस्तित्वमा छ। जस्तो हामी मानव जाति स्वतन्त्र छौँ, ऊ चाहिँ हाम्रा अगलतिर उभिए पनि एउटा युगौँ युगको रहस्य जस्तो बन्न पुगेको छ। वर्षौंपछि जब आइन्स्टाइन पहिलोपटक अमेरिका पुग्दा न्युयोर्कमा तल्मटले भेटे। तल्मटले सोधे, बर्नस्टेनको कामबारे तिम्रो के धारणा छ? विगत सम्झँदै उनले भने, ज्यादै राम्रो किताब थियो, त्यस किताबले मेरो सबै खोजमा ठुलो भूमिका खेलेको छ। तल्मटले उनलाई विज्ञान मात्र होइन, गणित सम्बन्धी छक्क पर्ने र सोच्न बाध्य तुल्याउने किताबहरू पनि दिन्थे। उनले ज्यामितिका त्यस्ता किताबहरू आइन्स्टाइनलाई दिन्थे जुन उनले स्कुलमा 2 वर्षपछि अध्ययन गर्नुपर्ने हुन्थ्यो। तल्मटले दिएको ज्यामितिको पुस्तकलाई आइन्स्टाइनले सानो पवित्र ज्यामितिको किताब भन्ने गर्थे। वर्षौंपछि जब अक्सफोर्ड विश्वविद्यालयमा आइन्स्टाइनले भाषण गर्नुपर्ने भयो, तिनले त्यहाँ भने, यदि तपाईँलाई बाल्यकालमा नै युक्लिड महान गणितज्ञले तपाईँको रुचि बढाउन सकेनन् र तपाईँलाई गणितप्रति चाह बढाउन सकेनन् भने बुझे हुन्छ तपाईँमा वैज्ञानिक सोच छैन। अनि हरेक बिहिबार तल्मट आइन्स्टाइनको घरमा खाना खान पुग्थे र आइन्स्टाइनलाई बडो आनन्द लाग्थ्यो, किनभने तल्मटले साताभरि उनले समाधान गरेका कुराहरू हेरिदिन्थे। सुरुमा त तल्मटले आइन्स्टाइनलाई ठिकठिकै ठिक बेठिक छुट्याउन सक्थे, तर लगत्तै आइन्स्टाइनले आफूलाई यति बढी जिज्ञासु बनाए र रात दिन हिसाबमा यति मग्न भए कि तल्मटको खुबीले पनि पछ्याउन छाड्यो। ऊ केही समयभित्रै जिनियस भएर निस्क्यो र मैले उसको गतिलाई पत्याउन सकेन, तल्मटले पछि भनेका छन्। हिसाबमा पछि परेपछि चिकित्सा शास्त्रका विद्यार्थी तल्मटले उनलाई दर्शनशास्त्रको बारेमा बताउन थाले। मैले सुरुमा कान्टका किताब पढ्न सुझाव दिए। उनी सम्झन्थे, उनी त्यो बेला बच्चै थिए, मात्र 13 वर्षको, तर कान्टको फिलोसफी पनि उनले पचाइदिने आँट गरे। सामान्य मरणशील सम्बन्धी इमानुएल कान्टका धारणा पनि आइन्स्टाइनले बुझ्दथे। त्यसपछि केही समयको लागि कान्ट उनको मनपर्ने दार्शनिक बन्न पुगे। कान्टको क्रिटिक अफ प्योर रिजन पढेपछि त उनी डेभिड ह्युम, अर्नेस्ट मार्कलाई पछ्याउन थालिहाले। उनीहरूले लेखेका वास्तविकतालाई कसरी परीक्षण गर्ने भन्ने धारणामा उनी घोत्लिन थाले। आइन्स्टाइनले विज्ञानमा घोत्लिन थाल्ने बित्तिकै धर्मको बारेमा उनको जुन सोच थियो पुरै परिवर्तन भयो। 12 वर्षको उमेरमा उनी यहुदी धर्मका नियमहरूको बारेमा पढ्दै थिए। यति नै बेला बर्नस्टेनका लोकप्रिय विज्ञान किताब श्रृङ्खला पनि पढिरहेका थिए। यी दुवैबीच सामिप्य छ भनी उनलाई लाग्यो। यो सोचलाई उनले यसरी राखे, धार्मिकतामा अघि बढ्न अन्तर्योग चेतना चाहिन्छ र यो चेतना धार्मिकतामा अघि बढ्न अन्तर्योग चेतना चाहिन्छ र यो चेतना प्रकृतिले सबै मानवलाई दिएको हुन्छ। प्रकृतिभित्र मानव पनि पर्दछ र यो कुनै दुर्घटनावश भएको खेल होइन, यो त एउटा न्यायपूर्ण क्रिया हो। यी सबै अस्तित्वको आधारभूत कारण पनि त्यही हो। यो भावनामा अझ पछि तीव्र रूपमा विश्वास भए। ती विज्ञानका किताबहरू पढ्दा म चाँडै नै एउटा गहिरो विश्वासमा पुगेँ। बाइबलमा लेखिएको कथाहरू सत्य होइनन्, हुनै सक्दैन। बरु सरकारले युवाहरूलाई गलत शिक्षा दिएर उनीहरूलाई बर्बाद गरिरहेको छ, धोका दिइरहेको छ। त्यसपछि त आइन्स्टाइनले धार्मिक संस्कारहरूलाई तिलाञ्जली नै दिए र जीवनभर त्यसलाई हेर्दा पनि हेरेन। उनको धर्मप्रति तीव्र विश्वास अविश्वास भयो, खास गरी पारम्परिक धर्मप्रति। उनलाई कुनै धार्मिक सेवा र कार्यक्रममा जान रुचि हुन छाड्यो। धर्मप्रति यो अविश्वास उनी जीवित रहन्जेलसम्म रह्यो। उनका साथी फिलिप फ्राङ्कले पछि लेखेको छन्, उनी अचम्मको आस्तिक चाहिँ रहे। उनले बाल्यकालीन धार्मिक युगप्रति अवश्य नै मोह देखाउँथे। त्यो बेला उनले महसुस गर्ने शान्ति सुन्दरता रुचाउँथे। शान्ति र सुन्दरतालाई नै ईश्वरको मस्तिष्क ठान्थे र ईश्वरको अस्तित्वको प्रमाणको रूपमा उनी ब्रह्माण्डको सिर्जना पनि यसले नियममा छ भन्थे। परम्परागत रूपमा जसरी बिना कुनै प्रमाण सत्य भएको घोषणा गरिन्छ त्यस्तो प्रति उनको विद्रोह धारणा उब्ज्यो। जाँच पराख नगरिएका स्वघोषित सबै घोषणाहरूले उनमा तीव्र वितृष्णा उब्जाउँथ्यो। यसले उनको राजनीतिक र वैज्ञानिक जीवनमा पनि उत्तिकै प्रभाव पार्यो। पछि मनमा यस्तो भावना विकसित गरिदियो कि परख नागरिक होइन कुनै चिजमा मलाई विश्वास लाग्न छाड्यो कि हरेक किसिमको ठेकेदार कुराप्रति दिगदारी लाग्यो र यो भावनाले मलाई कहिले छोडेन। पछि उनले भनेका छन्, यसले उनमा हरेक कुराप्रति अलगाएको, विज्ञानमा पनि र सामाजिक चिन्तनमा पनि। उनको अलगाएको कारण एकतालाई उनलाई संसारकै सबैभन्दा जिनिस व्यक्तित्व रूपमा लगाएको पगरीमा सङ्कट उत्पन्न भयो। तर उनी पढ्दै गर्दा यी सब कुरा उनलाई थाहा थिएन। मेरो दाई स्कुलमा बडो असहज महसुस गर्दथ्यो। उनकी बहिनी माजाले पछि सम्झँदै भनेकी छिन्, स्कुलमा सैनिक शासन जस्तो अनुशासन, ठुलालाई मान्नै पर्ने व्यवहार अनि सरकारले जे कानुन लगायो त्यसलाई मान्नै पर्ने कारण उसलाई स्कुल मन नै पर्दैनथ्यो। त्यो बेला सेनालाई खुब रुचाउँथ्यो। उनको घर अगाडिको गल्लीमा घरिघरि आउने सेनाको परेडलाई हौस्याउन गल्लीभरिको बालबालिकालाई झुक्ती खोल्दै आइपुग्थ्यो। तर त्यो भिडमा आइन्स्टाइन कहिले देखिँदैनथे। उनी सेनाको त्यो परेडलाई देखेर एकचोटि रोएका छन्, जसै उनका बाआमाको कारण सोधे। उनले भने, मलाई यी दुःखी मानिसहरूबाट टाढा लैजाऊ। पछि उनको यो टिप्पणीलाई प्रति टिप्पणी गर्दै उनले भनेका छन्, जब कुनै सेना सङ्गीतको तालमा मार्च गर्छ त्यो बेला जसको ठुलो होइन उसको ठुलो मस्तिष्कको सही सदुपयोग भएन भन्ने लाग्छ। एकपटक बेलायती लेखक तथा वैज्ञानिक सीपी स्नोलाई आइन्स्टाइनले सोधे, तपाईँलाई जर्मन शब्द ज्वाङ होइन शब्दलनको अर्थ थाहा छ? स्नोले उत्तर दिए, यसको अर्थ हुन्छ बाँधीको बाध्यता, आदेश मान्नै पर्ने। तपाईँले यो किन सोध्नु भएको? आइन्स्टाइनले भने, जब म म्युनिकको त्यो स्कुलमा गएँ मलाई त्यो शब्दको सही अर्थ थाहा भयो। सन् 1901 उनले एकजना साथीलाई चिठीमा लेखेका छन्, सत्ताको आडमा थोपाको विश्वास सत्यको सबैभन्दा ठुलो शत्रु हो। सत्ता र शक्तिप्रतिको उनको यो उदासीनताले स्कुल निरङ्कुश तरिकाले पढाउने कुरालाई उजागर गर्दछ। उनको यस्तै अरुचिकै कारण हुनुपर्छ उनको कक्षाको एक शिक्षकले उनलाई अटेरी बालकको उपनाम दिँदै उनलाई मन लाग्ती गर्ने छुट दिएका थिए। आइन्स्टाइन भन्थे, शिक्षकको महामानहानि गर्ने केही गरेको छैन। रिसले तिलमिल्याएका शिक्षकको उत्तर हुन्थ्यो, तिमीले मेरो मानहानि गर्ने केही गर्दैनौ, ठिक हो, तर तिमी सबैभन्दा पछाडि बसेर मुसु मुसु हाँसिरहन्छौ र त्यो गतिविधिले मेरो सारा ऊर्जा खाइदिन्छ। तिम्रै कारणले कक्षामा मलाई टेर्न छाडिसके। अर्थात् दम्भी शिक्षक उनलाई मन पर्दैनथ्यो र यस्तो स्कुलमा शिक्षा लिनुको उनी औचित्य देख्दैनथे। आइन्स्टाइनका बुबा र काकाले चलाइरहेको कम्पनी एकताका भन्दा बढ्ता कामदार थिए। कम्पनी 200 भन्दा बढ्ता कामदार थिए र म्युनिकमा हरेक वर्ष मनाइने अक्टोबर फेस्ट नामको बियर महोत्सवको म्युनिक सहरभरि बत्तीको झिलिमिली पार्ने उनीहरू नै थिए। उनीहरूको कम्पनीले म्युनिककै एउटा कुना स्कइङलाई बिजुली बत्ती बाल्ने जिम्मा पाएको थियो। ग्यास मोटर र डाइनामोबाट बिजुली बत्ती बाल्ने जिम्मा पाएको थियो। ग्यास मोटर र डाइनामोबाट बत्ती बाल्ने यो सम्झौता पाएको केही समयभित्रै सिमेन्ट नामका प्रतिद्वन्द्वी कम्पनीले सस्तोमा उत्पादन गरेपछि उनीहरू टाट पल्टिए। प्रतिस्पर्धा गर्नको लागि उनीहरूले पैसा पठाउनु पर्ने भयो। आइन्स्टाइन परिवार सबैले घर बन्धकी राखे र कसैले गहना गुरिया राखे र 10% ब्याजमा 60,000 जर्मन मार्क उठाए र तुरन्तै घोर ऋणमा फसे। सन् 1894मा आइन्स्टाइन 15 वर्षको पुगेपछि चाहिँ कम्पनी पुरै डुब्यो। मध्य म्युनिकको केही ठाउँलाई झलमल्ल पार्ने जिम्मेवारी पाएकोमा त्यो वर्ष त्यो जिम्मेवारी पनि गुमाए। कङ्गाल भएर उनी सन् 1894मा आइन्स्टाइन 15 वर्षको पुगेपछि चाहिँ कम्पनी पुरै डुब्यो। मध्य म्युनिकको केही ठाउँलाई झलमल पार्ने जिम्मेवारी पाएकोमा त्यो वर्ष त्यो जिम्मेवारी पनि गुमाए। कङ्गाल भएर उनीहरू बाबुआमा, बहिनी, काका ज्याकोबा उत्तरी इटली गए र उनीहरूले सुरुमा इटलीको मिलान सहरमा व्यवस्थित सुरु गर्ने तर सकेनन् र पेबिया सहरतर्फ लागे। सायद सानो कम्पनीको लागि काम पाइएला भन्ने ठानेर उनीहरू त्यहाँ पुगेका थिए। यता आइन्स्टाइन चाहिँ म्युनिकमा नै टाढाको नातेदारसँग बसेका थिए ताकि उनको काकाको 3 वर्ष पढाइ सकियोस्। लुटपोल्ट जिम्नासियम स्कुलमा बाँकी समयको पाठनलाई उनले जारी राख्न सकेनन्। उनले आफूलाई मानसिक रोगी हुन पुगेको भन्दै स्कुललाई चिठी लेखे र त्यो चिठीलाई मार्क्स तल्मर्डका राजु स्कुलबाट बिदा लिएर उनी बाबुआमा भेट्न इटली पुगे। पढ्नमा टाठो केटोले अकस्मात पढाइ छोडेर आएको देखेर बाआमा दिक्क मान्नु स्वाभाविक थियो। तर आइन्स्टाइनले उनीहरूलाई आश्वस्त पार्न खोजे। म जसरी भए पनि पढ्छु र स्विजरल्यान्डको प्राविधिक कलेजमा पढ्न हुन्छु। उनी 17 वर्षको उमेरसम्म इटलीमा नै रहे। खासमा 18 वर्ष पुगेपछि जर्मनीमा सबै युवाले सेनामा भर्ती हुनुपर्थ्यो। उनलाई त्यसमा बिल्कुलै रुचि थिएन। उनी सेनामा भर्ती हुनुपर्छ भन्ने डरले त्यहाँबाट इटली। उनी 17 वर्षको उमेरसम्म इटलीमा नै रहे। खासमा 18 वर्षको उमेर पुगेपछि जर्मनीमा सबै युवाले सेनामा भर्ती हुनुपर्थ्यो। उनलाई त्यसमा बिल्कुल रुचि थिएन। उनी सेनामा भर्ती हुनुपर्छ भन्ने डरले त्यहाँबाट इटली गएका हुन् कि भने उनकी बहिनी माजाको आशंका थियो। अल्बर्ट आफ्नो बुबालाई भनेर जर्मनीको नागरिकता अन्त्य गर्न आग्रह गर्ने तयारीमा थिए। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेलाई भने बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।